बरु त्यो गोरुको सट्टामा त्यो अल्छी छ, त्यो हिँड्न सक्दैन, या त त्यो ठग छ, या त त्यो बुढो भयो भने त्यो दाइँ गर्नुको निम्ति अर्को खतरा खालको गोरु ल्याउने हो नि। तर नेपाली समाज त यस्तो भेडा भइदियो, गोरुको सट्टामा बोका ल्याइदियो भने बोका भेडा ल्याइदियो, भेडा भेडा। अब त्यसले दाइँ गर्छ, त्यसले दाइँ गर्दै आएर पराल नरम होला, त्यहाँ परालमा भएको अलिअलि धानहरू झर्ला अनि लप्प खाउला भनेर बस्ने अब। त्यसैले साथीभाइहरू, मैले व्यङ्ग्यात्मक कुरा गरेको छु, तपाईँले बुझ्नुहोला। मैले फेरि पनि भन्छु, घन्टी भन्ने पार्टीहरू, ए मैले पहिला ठ्याक्कै बिर्सेछु, तपाईँको घरमा आँगनमा तपाईँको टोलमा एउटा बौला कुकुर आउँछ एकतिरबाट र अर्कोतिरबाट घन्टेको भेडा आउँछ भने सबैभन्दा पहिले तपाईँले त्यो बौला कुकुरलाई खेद्नुभन्दा पहिले घन्टेको भेडालाई खेद्नुहोस्। बौला कुकुरले बरु तपाईँको वाङ्ग टोक्यो कि होइन, घन्टेले टोक्यो भने तपाईँको जीवन सखाप हुन्छ, सखाप हुन्छ। मैले पटक पटक भनेको छु मित्रहरू, म अनेक अनेक उदाहरण दिएर भन्छु। कम गरे नि यिनीहरूले। आज तपाईँको हेर्नुहोस् त त्यहाँ ए महँगी छ, अभाव छ, सारा छ, केही छ, त्यही पनि तिनका भेडाहरू त उफ्री उफ्री चिच्याइ चिच्याइ कराई कराई कस्तो कस्तो गरेर बोलेर हुने नहुने बोल्छ। अर्को किसिमबाट हेर्दाखेरि नेपाल जनतालाई ठिक्क परे बजाइस् त घन्टी। मैले भने होइन, पहिला भनेको मैले, तिमीले आज घन्टी बजायो भने त्यसको भोलिपल्टदेखि तिम्रो भाग्य फुट्नेछ, त्यो घन्टीले तिमीलाई टङ टङ पारेर टाउकोमा ठोक्नेछ भनेर मैले घोषणा गरिदिएको, घोषणा गरिदिएको हो नि सर मैले। हामी पनि केही न केही बुझ्छौँ। घन्टीले बनाउने यस हामी यत्रो अब सारा परिवर्तन ल्याएर आमूल परिवर्तन ल्याएको थोरै हो। त्यसैले यहाँ तपाईँको चाहिँ अब धेरै साथीहरू राइट भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ। राइटमा चाहिँ होइन मित्रहरू, जानुहोस् त्यो घन्टीलाई सम्झाउनुहोस् होस्, सम्झेन भने त्यसको घन्टी ठोकेर निधारमा हानिदिनुहोस्, हो हानिदिनु न, सम्झाउनु पऱ्यो नि भने क्या। यतिसम्म भेडा बन्नुहुन्छ यार। यो मङ्गले रन्डीको छोरा भुक्दैछ त भन्दै आइसक्यो। तेरीमा भेडाहरू, तिमीहरू जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, जे पाए त्यही गर्ने, अनि हामी सत्य कुरा बोल्दाखेरि भोग्यो भन्दैन नि, भोग्ने मात्र होइन, तिमीहरू यति गरेछ भने तिमीहरूलाई कुकुर बनाएर टोक्ने हो, तिमीहरूको मासु टोक्टा टोकेर हो नि त। तिमीहरू भेडाहरू माओवादी सकियो गभर्मेन्ट भन्छ, सकिन्छ। माओवादी ल्याइदिएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीमा लम लम कुकुरले गु खाजा खाने अझ सकियो। ल माओवादी सकाउने तिमीहरूको आँट छ भने, माओवादी समाप्त पार्ने रहर हो भने माओवादीले लडेर मरेर ल्याइदिएको गणतन्त्र फाल्ने आँट गर, माओवादीले लडेर शहीदको रगत लेखेको संविधान चेन्ज गर्ने आँट गर, सङ्घीयता, धर्मनिरपेक्षता, समान होइन समावेशिता फाल्ने आँट गर। छ त दम छ छैन? त्यही भएर हेर्नु यिनीहरूसँग बोलेर काम यिनीहरू बेकार क्या। अब हेर्नु खेद्छ, मैले अस्ति नै भनेको थिएँ नि, यिनीहरू जसरी कराएर आएको त्यसरी बौलाएर समाप्त हुनेछ भनेर मैले पहिला भनेको छु। आमा बालेनले देश बनाउँछ, आमा बालेन पागल हुन्छ, मैले भनेको थिएँ। हुँदैन क्या सर, देश चलाउन सामान्य विषय हो। त्यसैले घन्टे हो भेडा हो मैले भनिरहेको छु, फेरि यहाँ नाम लियो शैतान हाजिर भयो भने ठिक हुन्न। म धेरै धेरै बोल्नु जाँदैन, बाँकी सबै हाम्रो यहाँ तपाईँको चाहिँ कमरेडले ए मजाले बुझ्ने किसिमबाट चिच्याइ चिच्याइ कराई कराई मजाले बुझाइसक्नु भएको छ। म बुझाउँदैन, म त वाक्क परेँ, दिक्क भएको, बुझ्दैन, बुझ्दै बुझ्दैन है, यो समाजले बुझ्दैन। सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अब पनि घन्टी बजाउँछौ कि अब आइसकेको चुनाव फेरि वैशाखमा जम्मा 9 महिना बाँकी छ, स्थानीय तह र प्रदेशको चुनाव। बजाऊ फेरि घन्टी, घन्टी बजाउन पुगेन भने ढ्याङ्ग्रो बजाउने हुन्छ तिमीले। अब ढ्याङ्ग्रो बजाऊ, घन्टी बजाऊ, तिमीलाई त्यही ढ्याङ्ग्रोले हान्छ, त्यही घन्टीले हान्छ, हान्याच्छ हान्याच्छ हो, घन्टीले एक ट्याङ्ग पारिदिने, यहाँ हानिदिने, अर्को ढ्याङ्ग्रोले ढ्याङ्ग पारिदिने, तिमीलाई बिचमा पारिदिने, सिधै दिने तिमीलाई अब। अनि अर्को विषय यहाँ तपाईँको मलाई एउटा विषय छ नि यो सर, गम्भीर विषय। आज एकजना मान्छेले मलाई फोन गर्यो, हाम्रो कमरेड रहेछ, मलाई थाहा थिएन। हेलो मङ्गल कमरेड अभिवादन, म फलाना मान्छे भन्यो। म त कुलमान घिसिङको पार्टीमा के अरे आजबाट प्रवेश गरेको भनेर भन्थ्यो। सुन्नुहोस् है, मलाई आएको थियो फोन। अनि मैले के गरौँ त हजुर भन्नुहोस् न त, मैले केही खादा माला लाएर यस्तो केही गर्नुपर्छ कि हजुर भनेर भने। सुन्नुहोस् है, मलाई पो फोन आएर बस्छ क्या।
सुन्नुहोस् है, कुलमान घिसिङमा जाओस् कि माटामा जाओस् कि आटामा जाओस् कि उज्यालो नेपालमा जाओस् कि अँध्यारो नेपालमा जाओस्, हामीलाई बाल मतलब, बाल मतलब हामीलाई। म पनि यहीँ बसौँ कि कतै तिमीलाई के, मलाई के त्यो तिमीलाई के को मतलब? मलाई फोन आउँछ, ल हजुर ठिक छ, कुलमान घिसिङकोमा जानुभयो, अब भन्नुहोस् तपाईँलाई कुनै माला खादा केही लाएर होइन, अब बेसुबे लाएर के गर्नुपर्छ कि हजुर भनेको, हे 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 गरेर हाँसेर भाग्यो नि त्यो त। अब भएन भएर है हर्के भन्यो, भएन भएर बिर्खे भन्यो, होइन भएर घिसिङ भन्यो। कुलमान घिसिङ भनेको म्याच फिक्सिङ हो, जसले आफूले खाएको थालमा आफूले छेडिदिएको छ त्यसले। कुलमान घिसिङको मान्छे सुन्दै पछि होला यहाँ, आफैले खाएको थालमा आफैमा आफै छेदेर हिँड्ने त्यस्ता मान्छेहरू पदको निम्ति जो पनि है अब त हामी सत्ता चलाउँछौँ, अब ठुलो पार्टी हुन्छ भन्छ यार, सबै क्या आउरे बाउरे धुपौरे ल्याउरे च्याउरेहरू सबै यार। अर्को फेरि ऊ आइसक्यो सर, यहाँ तपाईँको चाहिँ अब हाम्रो के सोनम सर, उहाँ पनि तामाङ नै हो, हाँस्नुभयो उहाँ आइसक्यो। फेरि आज फेरि अर्को छुट्टै पार्टी आयो हाम्रो, के अरे होइन हाम्रो होइन, जय नेपाल पार्टी, जय नेपाल, नेपाली काङ्ग्रेसले जय नेपाल भन्थ्यो, सुन्नुहोस् है, सबै आउने क्या, ए जय नेपाल, जय जनता, मुक्ति जनता, उज्यालो पार्टी होइन, सबै त्यही राख्ने, आयो लाट्टै लुट्यो भाग्यो सबै क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले स्वतन्त्र हुनुपर्ने जुन त्यो स्वतन्त्र भन्ने शब्द थियो त्यो नै चिरो हरण गरिदिएको थियो। आज फेरि अर्को तपाईँको दुर्गा प्रसाद र तिनीहरूले फेरि अर्को ल्यायो जय नेपाल पार्टी। बिचरा काङ्ग्रेसको जय नेपाल खाइदियो। अब काङ्ग्रेसहरू यहाँ कोही छ भने सुन, अब तिमीहरूको जय नेपाल सिद्धियो। फेरि हामीलाई देख्दाखेरि जय नेपाल कमिटी भन्ला गाह्रो फुट्दैन हान्यो तिमीलाई, फेरि छैन सिद्धियो तिमीहरूको, खाइसक्यो। दुर्गा प्रसाद लिइसक्यो आजबाट। कुलमानको विषयमा धेरै नबल पागलले को कुलमान घिसिङ, हु is Kulman Ghising, को कुलमान घिसिङ? मान्छेले लात्ताले हानेर भकुण्डै भकुण्डो ख्याएर फालिदिएकोलाई टिपेर ल्याएर कार्यकारी निर्देशक बनाइदिएको हामीले हो। कुलमान घिसिङले उज्यालो नेपाल बनायो भन्छ, फेरि हाम्रो यहाँ असीम सरको के अरे बुहारीले फेरि कुलमान घिसिङले उज्यालो नेपाल बनायो भन्दा गीत गाइदिन्छ त, खत्तम। कलाकार हो बिचरा, के अरे बाँच्नुपर्छ, गीत गाऊ भने गाउनुपर्छ, जसरी गाउनु त्यो त थाहा छ मलाई फेरि है, मैले चाहिँ व्यङ्ग्यतामा किसिमबाट भनिदिएको। ए उज्यालो नेपाल बनाउने कुलमान घिसिङ भन्दै पुरा गाइदिन्छ यहाँ गाँठे। कुलमान घिसिङ एउटा जब कर्मचारी बनाउँछ भने अनि के राजनीति गराएको त? किन चाहियो मन्त्री प्रधानमन्त्री किन चाहियो? कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेको भन्छ यहाँ। त्यसैले ढुक्क हुनुहोस्, यो देशमा जति पार्टी खोल्दै जान्छ, जति जनतालाई पद चाहिँदै जान्छ, त्यति नै यो देश समाप्त हुनेछ। माओवादीलाई जसले सिद्ध्याउन खोज्यो त्यो समाप्त हुनेछ। राजाले सिद्ध्याउन खोज्यो बिचरा पत्तासा भयो, भाग्नु पर्यो। काङ्ग्रेस एमाले सिद्ध्याउन खोज्यो, पत्तासा भयो। माओवादीलाई प्रचण्डलाई एक्लाउन खोज्दाखेरि बिचरा बुढेसकालमा चट्याम चट्याम तोरेको फुल देख्ने गरेर देखाएर भाग्नु पर्यो। सत्यलाई स्वीकार गर न यहाँ भनेका, स्वीकार, किनकि माओवादी सत्यको बाटोमा छ। माओवादी सत्यको बाटोमा हिँडेको भएर कमसेकम सत्यलाई स्वीकार गर्नु तिमीहरू। प्रचण्डलाई एक्लाउँछ भन्दाखेरि हेर्नु 2/3 भन्दै प्रधानमन्त्री खाँदैन बिचरा त्यो केपी ओली। हुन त फेरि भोलि त्यही केपीसँग मिल्नु पर्ने होला, अध्यक्षज्यू लाल सलाम भन्नुपर्ने दिन पनि आउन सक्छ। हाँसो लाग्छ फेरि मलाई। अब के गर्नु त? अब फटा एउटा फटालाई सिद्ध्याउनु अर्को फटासँग मिल्नु पर्यो नि सर, मिल्नु पर्यो नि त भने क्या। नहुने नहुने गरेर ए क्रान्ति भन्दै विप्लव जस्तै एक्लै हिँड्ने कुरा नै आएन, बाबुमा भरे जस्तो तपाईँको उ गर्ने कुरा नै आएन हो। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि माओवादीलाई सिद्ध्याउन खोज्नेहरू जो जो आउँछ त्यो भस्मासुर हुनेछ, भस्मासुर समाप्त खरानी हुनेछ। यदि अझै पनि जनताले बुझ्दैन, कामीले, दमैले, भोडेले, चमारले, सार्कीले, चेताङले, भोटेले, तामाङले, गुरुङले, राईले, लिम्बूले, चौधरीले, थारूले, थामीले, गुरुङले, मगरले, मजदुरले, किसानले, महिलाले बुझ्दैन भने बुझ्दैन भने के हुन्छ पछि हेर्नुहोस्, पछि हेर्नुहोस्। मर्न एउटा हिँड्ने भनेको छ नि सर, मर्ना है तो डरना क्या, मर्ना है तो डरना क्या। तिमीहरू भेडा बन्छ भने हामी जिन्दगीभर मान्छे बन्नुपर्छ त। तिमीहरू मान्छे भएर भेडा बन्छ भने हामी चाहिँ किन मान्छे बनेर बस्ने क्या? हामी महा भेडा बन्छौँ, त्यति बेला तिमीहरू भेडा लाग्छ सब पत्ता चापिरहन्छौँ है। ल अब धेरै बोल्न चाहन्न, त्यो साथीभाइहरू सबैलाई बुझाउनु। अब तपाईँहरूलाई मैले भन्छु, मजाले डिल गर्नु, सम्झाउनुहोस्, बुझाउनुहोस्, ए यो गरेको त्यो गरेको सबै भन्नुहोस्, बत्ती ल्याइदिएको, अधिकार दिइदिएको, तिम्रो गाउँमा बाटो पुर्याइदिएको, हामी आएपछि गणतन्त्र ल्याएपछि सबै कुरा भन्नुहोस्। अझै बुझ्दैन भने कानपट्टिमा च्याप्स मात्रै टिडाइमा दिनुहोस्, 3 फन्को घुमाउनुहोस्, त्यो सही ट्र्याकमा बल्ल आउँछ, नत्र कहिले पनि आउँदैन। जुन चाहिँ आँट गर्नुहोस् क्या तपाईँहरू, लड्ने आँट गर्नुहोस् सर, लड्ने आँट गर्नुहोस्। होइन भने अनि यो भिडियो छ नि, एडिट गर्न आउने, रोस्ट हान्न आउनेहरू सबैले भिडियोमा आउनुहोस्, हान्नुहोस् क्या रोस्ट। यिनीहरू हुने नहुने बनाउनु हुन्छ, हामी हुने कुरा हुने पनि बनाउनु हुन्न भने क्या। हान्नुहोस् प्रत्येकले, हान्नु, ए आएको आउनुहोस्, आफूलाई सिकाएको म सबै सिकाउनुहोस्, आफ्नो तपाईँको साथीहरूलाई यो गर यो गर यसरी हान्ने हो सबै सिकाउनुहोस्, हान्ने हो क्या। काले धुवासे धोती टोपी तपाईँको चाहिँ यो के अरे अब मद्रासी कामी दमे पोडे तिनीहरू ए तिन बित्ता उफ्रिँदा आतङ्ककारी प्रचण्ड हत्यारा मुर्दाबाद भन्छ। त्यही कामी त्यही दमे त्यही पोडे तपाईँहरू कोही हुनुहुन्छ भने प्लिज मलाई माफी दिनुहोस्। मलाई पनि चेपाङ भन्छ, चेपाङ राउटे यो ख्याउटे यो तपाईँको चाहिँ सानो जात, यो तपाईँको चाहिँ के अरे जङ्गलमा कन्दमूल खाएर हुर्के भन्दै खिच गर्छ मलाई। कम भन्छ ऊ यहाँ तपाईँको देवराजी हुनुहुन्छ, देवराजी र मेरो ओडा सँगसँगै हो, नजिक नजिक हो। उहाँको गाउँमा पनि म जस्तै चेपाङ थुप्रो छ, तर त्यही चेपाङले भोट दिँदैन क्या हामीलाई सर, हामीलाई चाहिँ त्यही चेपाङले भोट हाल्दैन। त्यसरी मैले जातको कुरा गरेको होइन। एक सिट पनि आउँदैन, हराइसक्यो माओवादी। एक यो तामाङ पनि यार हुन त फेरि यहाँ के अरे हाम्रो कार्यक्रम सत्ताको पनि तामाङै हुनुहुन्छ, अर्को तामाङ आएर गाली गरेर बस्छ अरे यहाँ, के भन्ने यार। ल हस्, यति बोले म धेरै बोल्न चाहेँ है। ल अरू बोल्नु।
एउटा कुरा पढ्नु मङ्गलजी, तपाईँलाई तपाईँको त्यो केपी ओलीले लुटेको मोबाइल फिर्ता आयो कि आएन? अनि यहाँ कमेन्टमा नि आएको छ, तपाईँलाई अमेरिकादेखि फिटबिनले मोबाइल पठाइदिन्छु भनेको छ, खोइ त्यो मोबाइल?
अमेरिकाको फिटमिन भन्ने मान्छेले मेरो पायो भने पेटभित्रको जुन त्यो हुन्छ नि त्यो त खान्छ त्यसले, मेरो पायो भने त्यो पनि खान्छ त्यसले। हो, हामीलाई बिल्ला गर्न, उडाउन, हामीलाई अनेक गर्नको निम्ति त्यसले त्यो दिन्छ भनेको। त्यसरी बुझ्नुहोस्, केपी ओलीले कब्जा गरेको मोबाइल अहिलेसम्म दिएको छैन। मेरो मोबाइल लगेर राखेको त्यो मोबाइलसम्म दिँदैन हेर्नुहोस् यार अहिलेसम्म यार। त्यस्तो क्या यो तपाईँको राज्य भने कस्तो हेर्नुहोस् त्यो मोबाइल पनि दिएको छैन अहिलेसम्म, तारिक धाएको धाएको छु, एक वर्ष भएपछि अह टुङ्गिएको छैन, मुद्दै टुङ्गिएको छैन क्या अहिलेसम्म। जेनजी विद्रोह भयो, सारा जलेर ध्वस्त भयो, मलाई पो अहिलेसम्म बोला छ बोला छ। अस्ति त्यो न्यायाधीशलाई, ए न्यायाधीशज्यू बरु यार यसरी दुःख दिनुभन्दा बरु हालिदेऊ न जेल, कति वर्ष हाल्ने हो, 5 वर्ष, 10 वर्ष, 20 वर्ष कि अझम्बरी हाल्दै हुन्छ भनेको मुसुक्क हाँस्छ न्यायाधीशज्यू। कुरा बुझ्नु हो, हाँस्छ। किन दुःख दियो यार? यहाँ ज्यान मार, हत्यारा, बलात्कारी, देश जलाउनेहरू, सहकारी ठगहरू होइन, तपाईँको लुटेराहरू सबै खुल्ला खुल्ला हिँडेको छ। मङ्गल सिंह प्रधानलाई लगेर ल है फेरि अब फेरि आउँदैछ भदौको 5 गते फेरि मङ्गल सिंह प्रधान हाजिर हुनुपर्नेछ। जिन्दगीभरमा हाजिर भएर बस्थ्यो। म चाहिँ विद्यार्थी, त्यो न्यायाधीश भन्छु हो, शिक्षक हो, हाजिर ए सर गुड मर्निङ सर, नमस्कार सर भनेर गएको गएकै गर्नु पनि म कुरा बुझ्नु भने अचम्म लाग्छ यार है। ल त्यो के अरे म मोबाइल आएको छैन सर, ल अरू अरू बोल्नु मलाई त्यति बोल्न मन लाग्दैन, त्यही कुरा मैले भने जस्तो गर्नुहोस्, जस्तो त्यस्तो गर्नु।
ल मङ्गल सरलाई यहाँ मैले कमेन्टहरू पनि देखेँ सबैजनाको। हामी विषयवस्तुसँग सम्बन्धित रहेर कुरा गर्छौँ। रमणीयको कुरा हिजो नवीन सरले उठाएको विषयवस्तु नै आज माननीय युवराज दुलालज्यूसँग मेरो भर्चुअल कुरा भयो। मलाई लाग्छ उहाँले पार्लियामेन्टमा यो कुरा चाहिँ उठाउनुहुन्छ। त्यहाँ चाहिँ दूतावासको आवश्यकता छ भन्ने कुरा हामीले भर्चुअल मार्फत हिजो यो सायद तपाईँहरूले प्रोफाइल भिजिट गर्नुभयो भने चौथो नम्बर या पाँचौँ नम्बरमा छ, दुईवटा भिडियो हालेको छु मैले। पूर्व मन्त्री माननीय हितबहादुर तामाङज्यूले र चाहिँ नवीन सरले आफैले राखेको कुरालाई चाहिँ त्यहाँ जाहेर गर्नुभएको छ। यहाँ कल्पना देजी जोड्नु भएको छ, त्यसपछि देवराज नेउपाने सर, देवराज सर धेरै पछाडि जोड्नु भएको छ, उहाँलाई बोल्ने अवसर अस्ति पनि छुटेको थियो, आज चाहिँ उहाँको पालो छ। हामी 551 जना हुनुहुन्छ, सबैले स्क्रिनमा पनि डबल ट्याप गरेर सहयोग गर्नुहोला र एकले अर्कोलाई फलो गर्नुहोस्। मैले आज मात्रै 61 जना जोडेको छु भने हामीले समस्या परिवारको नेपालीहरूको चाहिँ उत्थान गर्ने कसरी हुन्छ समाधान गर्ने न हो।
त्यस कारण तपाईँको मैले सबैले हेरेको छु, कमेन्ट हेर्छु म, कहिले पनि मैले म्युट गर्दिनँ, कहिले ब्लक पनि गर्दिनँ। तपाईँहरूको विवेक अनि तपाईँहरूले बुझेको अनि तपाईँहरूको यतिको राजनीति गर्ने मान्छेहरू सायद तपाईँहरूको हातमा देश दियो भने त्यस्तै गर्नुहुन्छ होला जस्तो लाग्छ।
असीम सर, असीम सर, एउटा विषय मैले साथीभाइहरूलाई डिस्टर्ब पनि गरेँ।
हजुर हजुर हजुर,
हाम्रो यो हर्क साम्पाङ राईले चाहिँ आफ्नो पार्टीको केन्द्रीय सदस्य जसलाई बन्न मन लाग्छ, केन्द्रीय सदस्य बन्ने र बस्ने हो भने मैले लेखेको गीत सबैले कण्ठ गर्नुपर्छ, सबैले गाइदिनुपर्छ भनिसके पछाडि मैले पनि त्यो गीत चाहिँ मैले गाइदिएको छु। त्यो गीत गाएपछि म अब लगभग हर्क साम्पाङको केन्द्रीय सदस्य बन्न योग्य भएको छु है साथीभाइहरू।
कुन गीत हो सर त्यो सुनाउन एकचोटि।
कुरा सुन
सुनौ त मङ्गलजी।
ल ल ओके ओके ल
गुनगुनाउनु सर, ल सुनौ गीत।
ल ल ल म गाउँछु ल साथीभाइहरू।
सुनाउनुहुन्छ कि मङ्गलले? Bye bye.
अरू म्युटमा बस्नुहोस् है, डिस्टर्ब आउँछ, इको आउँछ कि।
ल म्युटमा बस्नुहोस् त, मेरो यहाँ स्वर पनि फेरि म स्वर पनि भएकै मान्छे हो क्या साथीभाइहरू। हर्क साम्पाङको जस्तै गरेर सकेसम्म उसको जस्तै बनाउनु खोज्छ है सकेसम्म। यसो कस्तो हुन्छ तपाईँले भन्नुपर्छ। हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। नै आएको आएन आएन सर, हर्क साम्पाङ त आछ आछ नि। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। देखा छ है। ल ल भयो भयो, म चाहिँ योग्य भइसकेको छु क्या, बाटो पार्टीको केन्द्रीय सदस्य बन्न योग्य भइसकेको छु। मैले हालेको छु त्यहाँ टिकटकमा हाल्छु, फेसबुकमा उ गर्दैछु, हाल्दैछु, हर्क साम्पाङलाई ट्याग गरेर हाल्दैछु। अब त्यो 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 के अरे केन्द्रीय सदस्य बन्नलाई उसको गीत गाइदिनु पर्ने भयो त। कस्तो कस्तो डर आयो आयो घाटे। के भयो यसो भन्यो? हर्कवाद रे हर्कवाद, गणतन्त्रवादमा माओवादमा हिँडेर हर्कवाद, रविवाद, बालेनवाद होइन, तिमीहरू भेडावाद हौ, तिमीहरू भेडावाद हौ। ल।
हस् ल, धन्यवाद मङ्गल सरलाई। अर्को साम्पाङ मान्यज्यूको गीत पनि गाउनुभयो, सायद उहाँ आउँछु भन्नु र बगेको चाहिँ खोला फर्किनु उस्तै भयो। हुन्छ हजुर, भइहाल्छ नि, भोलि आउँछु भन्नुहुन्छ, लाइभमा त आउनु होइन, उहाँको आफ्नै लाइभमा बिजी भएर हो कि यिनी के भएन, तर कुनै दिन आउनु होला। अहिलेको लागि भने मैले देवराज सरलाई दिँदैछु, संक्षिप्तमा राख्नु होला। यहाँहरूले चाहिँ लाइभलाई फलो गर्नुहोस्, फलो ब्याक हुन्छ। केही दिनमा हामीले बोलाउँदैछौँ अपकमिङ डेजको लागि चाहिँ काङ्ग्रेसका सभापतिको रूपमा गगन थापाज्यू अहिले धेरै व्यस्त हुनुहुन्छ, उहाँलाई अलिकति फ्री भइसकेपछि आउनु भनेको छु। अपकमिङ चाहिँ हामीले विप्लव दाईलाई पनि बोलाएको छौँ लाइभमा, सायद उहाँको मिलेसम्म चाहिँ लाइभ मार्फत आउँदै हुनुहुन्छ। केही समय पछाडि फेरि हामीले राजसभाका सांसदहरूलाई पनि लाइभमा लिएर आउँदैछु, यो पनि यहाँहरूलाई जानकारी गराएँ। सबैजना स्क्रिनमा डबल ट्याप गर्नुहोस् न, 444 जना हुनुहुन्छ, तपाईँहरूको डबल ट्याप चाहिँ छैन। के छ हल्ली चल्ली भन्नुभएको छ नवीनजी, हल्ली चल्ली सबै ठिकै छ हजुर। अहिलेको लागि भने देवराज सरले राख्नुहोस् ल।